एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले रासोपा सभापति रवि लामिछानेलाई इङ्गित गर्दै आफूहरू स्टन्टबाजीमा विश्वास गर्ने मान्छे नभएको बताएका छन्। पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेले शनिबारबाट 5 दिन सार्वजनिक सवारी साधनमा यात्रा गर्ने भन्दै बस चढेको भिडियो सार्वजनिक भएपछि प्रधानमन्त्री ओलीले आफूहरू स्टन्टबाजीमा नलाग्ने बताएका हुन्। जनताका कुरा सुन्न रासोपाका सांसद र नेताहरू 5 दिनसम्म सार्वजनिक बसमा चढ्ने भन्दै रासोपा सभापति रवि लामिछानेले शनिबार पार्टी कार्यालयमा नै गाडी छाडेर सार्वजनिक बस चढेका थिए। उनले बस चढेको विषयलाई कतिपयले स्टन्ट भनिरहेका बेला प्रधानमन्त्री ओलीले लामिछानेको नाम नलिई लामिछानेलाई व्यङ्ग्य गरेका हुन्। काङ्ग्रेस एमालेका मन्त्रीहरू स्टन्टबाजीमा नलाग्ने भन्दै प्रधानमन्त्री ओलीले स्टन्टबाजीले देश नबन्ने बताए। यसअघि रवि लामिछाने सरकारमा रहेका बेला लामिछाने सहित रासोपाका मन्त्रीहरूका धेरै गतिविधि स्टन्टले प्रेरित रहेको भन्दै केहीले आलोचना गरेका थिए। सरकारमा गएर सिनको पनि नभाँच्ने तर स्टन्टबाजका नयाँ नयाँ प्रयोग गर्ने गरेको भन्दै लामिछानेको आलोचना भएको थियो। विभिन्न प्रकरणका फाइल खोल्ने उद्घोष गरेका लामिछाने सरकारबाट त्यत्तिकै बिदा भएका थिए। यद्यपि लामिछानेले भने ठूला फाइल खोल्ने अन्तिम तयारी भएका बेला सरकार ढालेको भन्दै आएका छन्। प्रधानमन्त्री ओलीले आइतबार एमाले पार्टी कार्यालय च्यासलमा आयोजित कार्यक्रममा स्टन्टका विषयमा बोलेका हुन्। तर प्रधानमन्त्री ओलीले रवि लामिछानेलाई लक्षित गरे पनि उनको नाम भने लिएका थिएनन्। 2079 मङ्सिरको चुनावपछिका दिनमा प्रधानमन्त्री ओली र रासोपा सभापति रवि लामिछानेका बीचमा रहँदै आएको सुमधुर सम्बन्ध नयाँ सरकार गठन भएपछि भने बिग्रिएको छ। प्रधानमन्त्रीका रूपमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पटक पटक विश्वासको मत दिँदै आएको रासोपाले ओली नेतृत्वको सरकारलाई विश्वासको मत दिएन। सहकारी प्रकरणमा रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनै पर्ने अडान तत्कालीन प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लिइरहँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संसदमा कडा प्रतिवाद गरेका थिए। रवि लामिछानेलाई काङ्ग्रेसले संसदको रोस्टममा गएर बोल्न नदिएको भन्दै त्यतिबेला नेकपा एमाले काङ्ग्रेसको कडा आलोचना गरेको थियो। तर लामिछानेका पक्षमा त्यति धेरै उभिँदा समेत ओलीलाई प्रधानमन्त्री बनेपछि विश्वासको मत नदिएको भन्दै अहिले एमाले र प्रधानमन्त्री केपी शर्मा ओली लामिछानेसँग रुष्ट रहेको अनुमान गरिएको छ। तर लामिछानेका पक्षमा त्यति धेरै उभिँदा समेत ओलीलाई प्रधानमन्त्री बनेपछि विश्वासको मत नदिएको भन्दै अहिले एमाले र प्रधानमन्त्री केपी शर्मा ओली लामिछानेसँग रुष्ट रहेको धेरैको आकलन छ।